मालिक हुनुहुन्छ। त्यसबाट के अरे त्वं मे जीवात्मा ममै वांशो जीवलोके जीवभूत सनातन, गीतोपनिषदमा बताइएको छ। त मेरै यो त भन्दा मेरै अंश हुन् जीवात्मा भगवान्ले भन्नुभएको छ। वेदमा पनि त्यही बताइएको छ। त्यस कारणले वेद मूल प्रमाण अनादि सिद्ध छ। अनुभवद्वारा पनि यो परमात्माकै वस्तु हो जीवात्मा भन्ने थाहा हुन्छ। के प्रमाण छ? भगवान्सित फेरि जीवात्माले भन्छ, अनि के प्रमाण छ त? हजुरले नै भनेको भन्ने कुरा वेदमा शास्त्रमा भन्दा होइन, मैले गीता आदिमा बताएको छु। साक्षात् भगवान् श्रीकृष्णले गीतामा बताउनु भयो, सबै कुरा बताउनु भयो नि, जीवात्मा मेरै वस्तु हुन्, मेरै हुन् भनेर। माम एकम शरणं व्रज, म एउटाकै शरणमा आऊ इत्यादि प्रकारले भगवान्ले बताउनु भयो, मेरै वस्तु हो भनेर। यस भएको हुनाले अब तिमी मेरै हौ। अनि भन्दै जाँदा होइन, तपाईँले गीता भन्नुभएको के प्रमाण? आजभन्दा 5-6 हजार वर्ष अगाडि भगवद् गीता भगवान्ले महाभारतको बिचमा यसरी प्रस्तुत गर्नुभयो, सुनाउनु भयो अर्जुनलाई निमित्त बनाएर। अब भन्दछन् कि अब विश्वास नगर्ने त त्यहीँ पनि सोध्छन् कि गीतामा हजुरले नै भनेको त, कृष्ण भगवान्ले भनेको त भन्दा हो, मैले भनेको हुँ। त्यस भएर गीता दिशु मम विदितः कोत्र साक्षी, तपाईँले भनेको साक्षी को छ त? त्यति बेला कसले सुने त भन्दाखेरि सुधी स्यात्, सुधी भनेको ज्ञानी विद्वानहरू चाहिँ साक्षी छन्। त्यस भएर अब विद्वानहरू साक्षी छन्, गीतामा मेरै शरणमा आऊ भनेर भगवान्ले भन्नुभयो, त्यस भएर मेरै हो भन्ने छ। त्यस भएर हे जीवात्मा, त्यही भएर पहिलेदेखि हामी कसको भन्ने हामीलाई थाहा छैन। हामी भगवान्को भनेपछि भगवान्को भनेर त सबै आयौँ नि होइन, सबै उपस्थित भइयो रथयात्रामा सबै। र भगवान्को हुँ भन्यो भनेदेखि भगवान् खुसी भइहाल्नु भयो अरे। भगवान् नारायणलाई धेरै पूजा गर्नुपर्ने, धेरै अक्षतापाती थोपर्नुपर्ने त्यस्तो हुँदैन, एकदम सुग्घरी देवता फेरि हेर्नु यसरी आनन्दसित बस्यो होइन। भगवान्लाई मनै मनले आरती पूजा सबै गरेको पुष्प सामग्री दियो, मनले चाहिँ म भगवान्को हुँ भन्यो भने पनि भगवान् प्रसन्न हुनुभयो। हिंसा कर्म छोडिदियो भने खुसी हुनुहुन्छ। बोल भक्तवत्सल भगवानको। सबै बताएर विद्वानहरू प्रमाण हुन्, मैले गीतामा भनेको तिमी मेरै हौ भन्नुहुन्छ अरे। त्यति नभएदेखि तुलसी पत्र छोएँ भगवान्ले भन्नुहुन्छ अरे। तुलसीको माला, हरियो तुलसीको माला लगाउनु भएको छ, गङ्गाजलले नुहाएको छु, त्यस भएको हुनाले अब त विश्वास गर्छौ नि भन्दाखेरि अब त्यस भएर प्रमाण दिँदै जानुहुन्छ अरे भगवान्ले। अब यी सबै कुरा हामीले के अरे सूर्यको अगाडि यो गर्नुभन्दा अब स्वामीजीबाटै विशेष प्रस्तुति होस् र अलिकति थोरै मात्रै प्रस्तुत गर्ने भनेको अलिकति बढी भयो। अब उत्सव गर्न जानुपर्छ। हाम्रो लक्ष्य भनेको स्वामीजीबाटै सुन्ने हो। जय श्रीमनारायण। श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य, उभय वेदान्ताचार्य, साहित्य शिरोमणि र वेदान्ताचार्य, द्राविड वेदान्त, संस्कृत वेदान्त, यी दुवै वेदान्तका प्रकाण्ड विद्वान, हाम्रो राष्ट्रको गौरव। किनभने आज विश्वमा हेर्नुहोस् के अरे चिन्ह श्रीमन्नारायण जीयर स्वामीजी विश्वभरि चाहिँ वैष्णव जगतको प्रचार गर्नुभएको छ। उहाँको विभिन्न धार्मिक संस्थाहरू भनौँ न, स्वामीजीले विदेशमा पनि गएर प्रचार गर्नुभएको छ। हो, त्यस भएर उहाँको स्वामीजी त दाहिने हात हुनुहुन्छ। त्यत्रो स्वामीजीको कार्यक्रममा पहिलो वक्तव्य रामानुज सहस्राब्दीमा स्वामीजीको थियो, हामीले यहाँबाट हेरिरहेका थियौँ। तर हाम्रो हेर्नु राष्ट्रको गौरव, त्यसबाट स्वामीजीकै श्रीमुखबाट सुनौँ। जय श्री श्रीकृष्णमाचार्य स्वामीजीको जय हो। श्रीराम भगवानका महिमाहरू, रामनवमी, राम अवतारको विषय आदि स्वामीले आफै मिलाएर भन्नुहुन्छ।
जय श्रीमन्नारायण। एकपल्ट भगवानको नाम उच्चारण गरौँ, पतित पावन भगवानको नाम। त्यसपछि अलिकति आज श्रीरामनवमी पावन पर्व, भगवानको अवतार दिवस, थोरै भगवानको कल्याण गुण र वैभवलाई पनि हामीहरूले अवगत गर्नेछौँ। पहिला नाम सङ्कीर्तन अलिकति। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। बोल श्री पुरुष लक्ष्मी वेंकटेश भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री वरदराज भगवान को, श्री रामनवमी महोत्सव को, समस्त भक्त वृंद को, आज को आनंद को। जय जय श्रीमन्नारायण। आचार्यानस्मदीयानपि परमगुरून् सर्वमाचार्यवर्गं श्रीमद्रामानुजाख्यं मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथ तौ राम राजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं वकुलधरचमूनाथ लक्ष्मीमुकुन्दान्। यस्यामलं नृपसदस्सु यशोधुनापि गायन्त्यघग्नमृषयो दिदिवेन्द्रपट्टं तं नागपाल वसुपालकिरीटजुष्ट पादाम्बुजं रघुपतिं शरणं प्रपद्ये। प्रमाणं च प्रमेयं च प्रमातारश्च सात्विकाः जयन्तु क्षपितारिष्टं सह सर्वत्र सर्वदा। समस्त भगवत बन्धुहरूमा सादर प्रणति, सबैलाई मङ्गलाशासन। श्री लक्ष्मी वेङ्कटेश भगवानको सन्निधिमा हामी यहाँ छौँ। 5 दिनबाट लगातार यो कार्यक्रम चल्दैछ। आज अन्तिम दिन। भगवान रामलाई नचिन्ने कोही पनि व्यक्ति छैन। सबै देशहरूमा भिन्न भिन्न भाषाहरूमा रामायणहरू छन्। कुनै एकजना दक्षिण भारतको ज्ञानीले शतकोटि प्रविस्तरम नाम राखेर तत्तत् देशमा तत्तत् भाषाहरूमा कति रामायणहरू बनेका छन्, ती सबै विषयहरूलाई एक ठाउँ, समाचारहरू एक ठाउँ प्राप्त गरिने गरी एकजना महामहोपाध्याय ठुला एकजना विद्वानले वर्तमानमै ठुल्ठुला दुई भागमा रामायण, जसरी तुलसी रामायण, त्यसमा उहाँले हाम्रो भानुभक्त रामायणको नाम पनि उल्लेख गर्नुभएको छ। अलग अलग देशमा कति रामायणहरू छन्, सबै देशमा भगवान रामको चरित्रलाई, वैभवलाई आफ्नो ढङ्गले सबैले गाउनु भएको छ। तर सबैको मूल चरित्र आधार के हो? वाल्मीकिद्वारा रचित श्री रामायण, जसलाई वाल्मीकि रामायण भनिन्छ। आज विश्वभरमा, विशेष गरी भारत, हाम्रो नेपाल, हिन्दू राष्ट्रहरूमा यो भगवान रामको वैभवलाई मनाइन्छ, जन्मोत्सव जसलाई भनिन्छ, श्रीराम जयन्ती भनिन्छ। अनि हाम्रो यहाँ राम भगवानको तिरुनक्षत्र भनेर बताउने चलन हुन्छ। जुन दिन भगवानको जन्म हुन्छ त्यही दिन दक्षिण भारतमा भगवानको कल्याणोत्सव, विवाहोत्सव पनि मनाउने चलन हुन्छ। दक्षिण भारतमा अहिले 4वटा राष्ट्रहरू छन्। आन्ध्र प्रदेश दुईटा राष्ट्र बन्यो, 5वटा पनि भयो। जसरी उत्तर प्रदेशबाटै उत्तराखण्ड भयो, अर्को राष्ट्रबाट अर्को बन्यो, माने दुई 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 विभाजन गर्दै गए। जहाँ तेलुगु भाषा बोलिन्छ, 10 करोड व्यक्तिले बोल्नेवाला भाषा, त्यसलाई पनि दुईटा राष्ट्र बनायो। भाषा त एउटै बोलिन्छ तर दुईवटा राष्ट्र, एउटा तेलङ्गाना भन्छन् वर्तमानमा, अर्को आन्ध्र प्रदेश।
सुरुमा त्यो आन्ध्र प्रदेश नै थियो, अरूले दुईटा बनाए थियो, हामीले पनि किन दुईटा नबनाउने भनेर उनीहरूले उभय तेलुगु राष्ट्र भनेर भन्ने गर्दछन्। त्यो सबै दक्षिण भारतको भाषाहरूमा हुन्छ। तेलुगु भाषा, तमिलनाडुमा चल्नेवाला भाषा तमिल भाषा, अनि कर्नाटक राष्ट्रमा चल्नेवाला कन्नड भाषा, त्यस्तै केरल प्रदेशमा चल्नेवाला मलयालम भन्छन् त्यो भाषा र त्यसका अलग अलग लिपिहरू छन् र ती भाषाहरूमा धेरै विस्तृत साहित्य छ, हजारौँ वर्षदेखिको साहित्य छ। जसरी हाम्रो मठ मन्दिरमा पाठहरू गरिन्छन्, उत्सवहरूमा दक्षिण भारतमा 12 जना आलवारहरूको साहित्य जसलाई भक्ति साहित्य दिव्य प्रबन्धम भनेर व्यवहार गरिन्छ। 4000 गाथाहरू जसलाई पासुर भनिन्छ। आलवारहरूले 108 दिव्यदेशहरूको विषयमा, क्षेत्रहरूको विषयमा, भगवानका सारा अवतारहरूको विषयमा गाउनुभयो। त्यसलाई के भनिन्छ? नालाइर दिव्य प्रबन्धम माने 4000 दिव्य प्रबन्धहरू छन्। हाम्रो यो वाल्मीकि रामायण यसरी यो कति 7वटा भागमा छ, व्याख्या सहित हो। यो वाल्मीकि रामायण 24,000 श्लोक अलिकति आफ्नो मानेर हाम्रो धन यसमा छ, यो वाङ्मय हाम्रो हो, यसले हामीलाई मार्गदर्शन गरेको छ भनेर अलिकति हामीलाई त्यो भावना हुने हो भने हामीलाई मात्रै होइन, हामीभन्दा ठुला व्यक्तिहरूलाई मात्रै पनि होइन, हजुरहरू सबैलाई अलिकति यो बानी लगाउने हो, पढ्न मन लाग्छ। निरक्षरता आज कोही पनि हुनुहुन्न, सबै साक्षर, प्रायः सबै डिग्री गरेका, एसएलसी भन्दा कमी त कुनै आमाहरू पनि प्रायः हुनुहुन्न। आज सबै साक्षर हुनुहुन्छ। साक्षरले मात्रै हुँदैन, भगवत तत्त्वलाई जान्नको लागि र हाम्रा ऋषिहरूले के बताउनु भएको छ, हाम्रा आलवारहरूले के बताउनु भएको छ, हाम्रा हितैषी आचार्यहरूले के बताउनु भएको छ र यो मानव जन्मको गोल लक्ष्य के हो, त्यहाँ तक माने हामी भावनाले पुग्न पर्दछ। त्यसको लागि ग्रन्थहरू नै पहिला मार्गदर्शक हुन्। त्यही भएर वेद, इतिहास, श्रुति, स्मृति, पुराण, आगम भनिन्छ। यी सारा ग्रन्थहरूले हामीलाई मार्गदर्शन गर्दछन्। जीवनमा कसरी चल्ने, जीवनमा भएका समस्याहरूको कसरी समाधान गर्ने, यी सबै कुराहरू हामीलाई ग्रन्थहरूले बताएका छन्। भएकै चरित्रहरूलाई बताउने भएको हुनाले इतिहास भनियो। इतिहास यस्तो थियो भनेर भएको चरित्रलाई हामीलाई स्पष्ट बताएको हुनाले त्यो ग्रन्थको नाम इतिहास। आफआफ्नो देशको इतिहास हुन्छ। त्यो इतिहास जति पुरानो हुँदै गयो त्यति गौरव हुन्छ। आफ्ना पूर्वजहरूको विषयमा जान्नुपर्दछ, आफ्ना ऋषिमुनिहरूको विषयमा जान्नुपर्दछ, आफ्नो पुरातत्वको विषयमा जान्नुपर्दछ, आफ्ना मठ मन्दिर चरित्र वैभव जो हो यो सबै जानेर चाहिँ लिखित रूपमा राम्रो राख्न सकियो भने, जसरी हाम्रो क्षेत्रमा धेरै मन्दिरहरू छन्, कुन समयमा कुन मन्दिरको प्रतिष्ठा भयो, त्यहाँ भगवान कुन रूपमा विराजमान हुनुहुन्छ, कुन बेला प्रतिष्ठा भयो, कसले प्रतिष्ठा गर्नुभयो, को सम्मिलित हुनुभयो, त्यसका संस्थापकहरू को हुनुहुन्थ्यो, कसरी चल्दैछ, यी सबै कुराहरू पनि के हुन्छ, एक जमानामा पुरानो भएपछि त्यो चरित्र बन्दछ, इतिहास बन्दछ। इतिहास नभएको राष्ट्र, इतिहास नभएको गाउँ, इतिहास नभएको नगर त्यो दरिद्र मानिन्छ। त्यही भएर आफ्नो इतिहास, आफ्नो पूर्वजहरूको वैभव, उहाँहरूले हामीलाई प्रदान गरेको जो सम्पदा हो त्यो सबै हामीहरूलाई थाहा हुनु पर्दछ। अत्यन्त आवश्यक छैन। आफ्नो देशको विषयमा, आफ्नो राष्ट्रको संविधानको विषयमा सबै कुरा थाहा हुनुपर्दछ। एउटा राष्ट्रमा हामी निवास गर्दैछौँ, त्यसको संविधान के छ, पहिला के थियो, अनि ती कुराहरू पनि माने सबै कुरा जानेकन रहनुपर्ने हुन्छ। त्यस्तै हाम्रो इतिहासहरूले धेरै धेरै हामीलाई समाधान गर्दछन्। त्यस्तै पुराणहरूमा धेरै विषयहरू छन्। धार्मिक राजाहरू हुनुभयो, परीक्षित राजा, पृथु चक्रवर्ती राजा, सगर राजाहरू, भगवान रामको वंशमा हरिश्चन्द्र राजा, इक्ष्वाकु, मान्धाता, रघु र स्वयं भगवान राम जुन कुलमा अवतार लिएर आउनुभयो सूर्य कुल, त्यो सूर्य भगवानको कुल हो, जहाँ भगवान रामको वंशमा सबै राजाहरूले अर्चावतारको आराधना गर्नुहुन्थ्यो। जसरी यहाँ हामीले वेङ्कटेश भगवानको, सीतारामचन्द्र भगवानको, भरतराज भगवानको आराधना गर्दैछौँ, जुन परमात्माबाट हामीले श्रेयलाई प्राप्त गर्दैछौँ, भगवान रामले, रामका पूर्वजहरूले आराधना गर्नुहुन्थ्यो। यो विश्वमा, यो भूमिमा पहिलो अर्चा स्वरूपमा आएको भगवान रङ्गनाथ हो। कुन भगवान? रङ्गनाथ भगवान। रङ्गनाथ भगवान कहाँ हुनुहुन्छ? श्रीरङ्गम कसरी यात्रा गर्नुभएको छ? दक्षिण भारत श्रीरङ्गममा रङ्गनाथ भगवान हुनुहुन्छ, शयन मुद्रामा हुनुहुन्छ। सबैभन्दा विशाल मन्दिर पनि त्यही हो। 108 दिव्य देशहरू जो भनिन्छन् क्षेत्रहरूमा श्रीरङ्गममा प्रारम्भ भएर हाम्रो मुक्तिनाथ तक जान्छ। त्यस्ता दिव्य देशहरूमा पनि पहिलो देश दिव्य देश श्रीरङ्गम हो। त्यही भएर श्रीमन श्रीरङ्ग श्रियम अनुपद्रवाम अनुदिनम संवर्धय भनेर हामीले दिनदिनै पढिन्छ। त्यही भएर श्रीरङ्ग श्रीश्च वर्धताम भनिन्छ। केन्द्र भएको हुनाले श्रीरङ्गम त्यो सबै दिव्य देशहरूमा लागू हुन्छ। उहाँ भएकै नियम एउटा बत्तीबाट बत्ती अर्को सल्काइयो बालियो भने त्यस्तै त्यो पनि बल्दछ। त्यसरी रङ्गनाथ भगवान भूमिमा आउनेवाला पहिलो अर्चावतार भगवान। कसरी आउनुभयो भूमिमा? पहिला ब्रह्मलोकमा चतुर्मुख ब्रह्माजीले रङ्गनाथ भगवानको आराधना गर्नुहुन्थ्यो। अनि रङ्गनाथ भगवानद्वारा भगवान रामका पूर्वज इक्ष्वाकु कुलमा जो राजा हुनुहुन्थ्यो, इक्ष्वाकु राजालाई चतुर्मुख ब्रह्माबाट मिल्नुभयो। रङ्गनाथ भगवान हजुरले आराधना गर्नु भनेर दिनुभयो। कुन नक्षत्रमा? रेवती नक्षत्रमा रङ्गनाथ भगवान भूमिमा आउनुभयो। रङ्गनाथ भगवानको रेवती नक्षत्र, तिरुपति बालाजीमा विराजमान भेङ्कटेश भगवानको श्रवण नक्षत्र। अनि यसरी एक एक भगवानका एक एक विशेष ती नक्षत्रहरू हुन्छन्। भगवान कुन नक्षत्रमा? रेवती नक्षत्रमा आउनुभयो इक्ष्वाकु राजासँग। इक्ष्वाकु राजादेखि लिएर परम्पराले भगवान राम तक पनि आराधनालाई प्राप्त गर्नुभयो रङ्गनाथ भगवानले। कहाँ? अयोध्यामा। पहिला रङ्गनाथ भगवान अयोध्यामा हुनुहुन्थ्यो, श्रीरङ्गमा विराजमान रङ्गनाथ भगवान वाल्मीकि रामायणको अयोध्या काण्डले पनि बताउँछ। जुन बेला दशरथजीले यही मुहुर्त राख्नु भएको थियो, चैत्र श्रीमान अयम मासः पुण्यः पुष्पित काननः, चैत्रको महिना वसन्त ऋतु ऋतूनाम कुसुमाकरः भनेर बताउनु भएको छ। नै भगवद् गीतामा भगवानले वसन्त ऋतुको चैत्र महिनामा पुष्य नक्षत्रमा भगवान रामको पट्टाभिषेक गर्नको लागि दशरथजीले आफै मुहुर्त राख्नु भएको थियो। सबै तयारी पनि भएको थियो। त्यति बेला उपवास आदि गर्नुपर्ने हुन्छ, व्रत गर्नुपर्ने हुन्छ, भगवानको सन्निधिमा प्रणाम गर्नुपर्ने हुन्छ। त्यति बेला कुन भगवान हुनुहुन्थ्यो? सहपत्न्या विशालाक्ष्या नारायण मुपागमत। लक्ष्मी माने सीताजीको साथमा भगवानले रङ्गनाथ भगवानको दर्शन गर्नुभयो, त्यहाँ व्रत गर्नुभयो भन्ने हुन्छ। अनि भगवान मनुष्य भएर अवतार लिनुभयो। हामी मनुष्यहरूले भगवानको अर्चा अवतारको आराधना गर्नुपर्छ भन्ने विषयलाई भगवान रामले पनि गरेर देखाउनु भयो। अर्चा अवतारको आराधना आजबाट होइन, जमानाबाट थियो। त्यति बेला रामले पनि गर्नुभयो, कृष्ण भगवानको समयमा पनि थियो, आलवार आचार्यहरूको माने समयमा दिव्यदेशहरू थिए। आज पनि सर्वत्र मठ मन्दिरहरू दिव्यदेशहरू छन्। भगवानले हामीलाई कुन रूपमा दर्शन दिनुहुन्छ? अर्चावतारको रूपमा। ताम अर्चयेत ताम प्रणमेत, त्यस्तो भगवानको अर्चना गर्नु, आराधना गर्नु, त्यस्तो भगवानबाट मङ्गलको परम्परालाई प्राप्त गर्नु भनेर यसरी हामीलाई शास्त्रहरूले, आगम आदि शास्त्रहरूले बताएका छन्। विसत्यपास्त दोषस्तु तामेव ब्रह्मरूपिणी, सारा पापहरूबाट विनष्ट भएर, पापहरूदेखि दूर भएर उसले परब्रह्म परमात्मालाई नै प्राप्त गर्दछ भनेर आगम शास्त्रहरूमा बताइएको छ। र भगवान रामले त्रेतायुगमा अवतार लिनुभयो। किन? देवताहरूले प्रार्थना गर्नुभएको थियो। सही देवैरुदीर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके जज्ञे विष्णु सनातनः। बालकाण्डमा आउँछ। देवताहरूले किन प्रार्थना गर्नुभयो? कुनै एक समयमा हिरण्याक्ष हिरण्यकशिपु जस्ताले दुःख दिन्छन्, सम्पत्ति जहाँ बढी छ त्यहीँ आक्रमण गर्छन्, देवलोकमा गएर आक्रमण गर्थे इन्द्र आदि देवताहरूले दुःख दिन्थे दैत्यहरूले। त्यस्तै त्रेतायुगमा रावण नाम गरेको दुष्ट थियो। सही देवैः उदीर्णस्य रावणस्य वधार्थिभिः, यो रावणको पीडालाई हामीले सहन गर्न सकेनौँ। हे प्रभु, हजुरले मनुष्य बनेर यहाँ जन्म लिनु र रावणको वध गर्नु भनेर देवताहरूले प्रार्थना गर्नुहुन्छ। अर्थितः मानुषे लोके जज्ञे विष्णु सनातनः। मनुष्य लोकमा भगवानले जन्म लिनुभयो। कसरी? माने मनुष्यकै आकारमा जन्म लिनुभयो। त्यो कुन समय थियो? यही वसन्त ऋतु, चैत्र मास, शुक्ल पक्ष, नवमी तिथि थियो। ठिक दिउँसको 12 बजे सारा ग्रहहरू चाहिँ उच्च स्थानमा थिए। ठिक दिउँसको 12 बजे माने चैत्रे नवमी के तिथौ, नवमी तिथि कुन नक्षत्र? भगवान रामको नक्षत्र पुनर्वसु नक्षत्र हो। आज पुनर्वसु छ, यो सारा विश्वभरमा मनाइन्छ हैन? हामीले यहाँ मनाउँदैछौँ, अरू कहीँले कसैले कहीँ कहीँ मनाउँदै हुनुहुन्छ, कसैले कहीँ मनाउँदै हुनुहुन्छ। सर्वत्र यो भगवानको उत्सव चलिराखेको छ। भक्तहरूका भवनहरूमा, मन्दिरहरूमा, सर्वत्र देश विदेशमा आज आस्तिक जनहरूले के गर्नुहुन्छ? भगवान रामको जयन्तीलाई, जन्मोत्सवलाई मनाउनुहुन्छ। भगवानले जुन बेला अवतार लिनुभयो, सारा ग्रहहरू उत्तम स्थानमा थिए। दिउँसको 12 बजेको थियो। सरयू आदि नदीका जलहरू सबै प्रसन्न थिए। देवताहरूले प्रार्थना गर्नुभयो, दशरथ राजालाई सन्तान भएको थिएन। हामीले जानेका माने कौशल्या, सुमित्रा, कैकेयी तीन रानीहरू त हुनुहुन्थ्यो, त्योदेखि अतिरिक्त कति हुनुहुन्थ्यो? 300 माने माथि उहाँ रानीहरू अरू हुनुहुन्थ्यो। तीनजनाको नाम लिएको छ। सन्तान नभएपछि उहाँले एउटा अश्वमेध यज्ञ पनि गर्नुभयो। पछि सन्तानको लागि पुत्रेष्टि जसलाई भनिन्छ, पुत्र प्राप्तिको कामनाले यज्ञ गर्नुभएकाले दशरथजीले त्यो यज्ञ गर्दा यज्ञ पुरुष चाहिँ हवन कुण्डबाट चाहिँ पायसको पात्रलाई लिएर, खीरको पात्रलाई लिएर प्रकट हुनुभयो। त्यो खीरको जो प्रसाद हो, जो पायस प्रसाद हो यज्ञ पुरुष भगवानले दिएको, त्यो प्रसाद देवीहरूलाई उहाँहरूलाई खुवाइदिएपछि कौशल्याको गर्भबाट भगवान राम कुन नक्षत्रमा? पुनर्वसु नक्षत्रमा। भोलिपल्टै पुष्य नक्षत्रमा भरतजी, अनि अश्लेषा नक्षत्रमा अर्को दिन शत्रुघ्नजी र लक्ष्मणजी दुईजना जोडीको रूपमा उहाँहरूले जन्म लिनुभयो। तीनजना माताहरूबाट एउटै भगवानले चार रूपमा अवतार लिनुभयो लोकमा धर्मको प्रचार गर्नको लागि, माने अधर्मलाई विनाश गर्नको लागि, धर्मको स्थापना गर्नको लागि, साधु सन्तहरूको परित्राण माने उहाँहरूको रक्षा गर्नको लागि। भगवद् गीताको जो चौथो अध्यायमा भगवानले बताउनु भएको छ त्यसलाई अवतार रहस्य भनिन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भने अनुसार भगवानले अवतार लिनुहुन्छ। दुष्टहरूलाई विनाश गर्नु प्रधान कार्य होइन, सज्जनहरूलाई रक्षा गर्नु नै भगवानको प्रधान कार्य हो। कुनै खेतमा धान लगाइन्छ, धानको साथमा अरू झारहरू पनि आउँछन्। झार उखेल्नु नै प्रधान कार्य होइन, त्यो धानलाई त्यसले बढ्न नदिने भएको हुनाले धानको रक्षाको लागि झार उखेलिन्छ, धानलाई रक्षा गर्नु नै प्रधान कार्य हो। जसरी साधु परित्राण सज्जनहरूको रक्षा गर्नु भगवानको प्रधान धर्म हो, दुष्टहरूलाई विनाश गर्नु आनुषङ्गिक माने त्यो अप्रधान कार्य हो। धर्म संस्थापनार्थाय भनिएको छ। धर्म भनेको के हो? माने भगवत सम्बन्धी जो कर्म हो, सत्कर्म हो, त्यसलाई धर्म भनिन्छ। कुनै अन्नदान गर्नु पनि धर्म भयो, माने भगवानको सेवा मानेर गरिने अन्नदान पनि धर्म भयो, गोरक्षा पनि धर्म भयो, भोक प्यास लागेका व्यक्तिलाई खुवाउनु पनि धर्म भयो, कुनै धर्मशाला, मठ, मन्दिर, विद्यालय आदि बनाउनु यो सबै पनि धर्म भयो, राम्रो कुवाहरू खनाउनु होइन, यज्ञ याग आदि गर्नु, यो सबै सत्कर्महरू जति सबै के हुन्छ धर्ममा आउँछ। हाम्रो कल्याण गर्ने, मङ्गल गर्ने हाम्रा राम्रा शास्त्रीय जति पनि कर्महरू छन् ती सबै धर्म कहलाउँछन्। ती धर्महरूमा धर्म भनेको भगवानको आराधना हो। त्यो आराधना कसको आराधना ठुलो? भगवान विष्णुको आराधना। भगवान अङ्गी भएको हुनाले आफ्नो आराधना गराउनको लागि हामीले गरिनेवाला, हामीद्वारा हुने आराधना भगवानलाई मिल्नको लागि भगवानले अवतार लिएर आउनुहुन्छ। कुनै रूपमा पनि आउनुहुन्छ, देवताको रूपमा पनि भगवान आउनुहुन्छ, मनुष्यको रूपमा पनि आउनुहुन्छ। तिर्यक भनेको भगवान पशु पक्षीको रूपमा पनि आउन सक्नुहुन्छ। जसरी माछो बनेर आउनुभयो भगवान, मत्स्यावतार तिर्यक योनि भयो। कछुवा बनेर आउनुभयो कूर्मावतार, वराह बनेर आउनुभयो त्यो पनि एउटा अवतार। अनि भगवान नृसिंह बनेर आउनुभयो त्यो एउटा जन्तुको रूपमा, त्यो पनि एउटा अवतार। भगवानले जति पनि अवतार लिनुहुन्छ ती भगवानका सबै दिव्य अवतार हुन्छन्। हाम्रो सामान्य कर्म सम्बन्धले पुण्यपाप आदिले जन्म हुन्छ भने भगवानले आफ्नो अनुग्रहले आफ्नो सङ्कल्पद्वारा जन्म लिनुहुन्छ। त्यही भएर भगवानको लागि अवतार भनिन्छ। अवतार भनेको माथिबाट तल उत्रिनु हो। वैकुण्ठमा भएका आफ्ना समस्त कल्याण गुणहरूलाई, आफ्नो सर्वज्ञत्वलाई, ईश्वरत्वलाई, सारा धर्महरूलाई साथमा लिएरै परिपूर्ण रूपमा भगवानले अवतार लिनुहुन्छ। राम पनि भगवान मनुष्य बनेर आउनुभयो, कृष्ण अवतारमा पनि भगवान मनुष्य बनेर आउनुभयो। रामावतारमा भगवानले आफ्नो आचरणद्वारा, आफ्नो व्यवहारद्वारा लोकलाई कसरी कल्याण गर्ने, लोकसँग हामीहरूले कसरी व्यवहार गर्ने, गुरुजनहरूसँग कसरी व्यवहार गर्ने, मातापिताहरूसँग कसरी व्यवहार गर्ने, प्रजाहरूसँग कसरी व्यवहार गर्ने, सारा भगवानले आफ्नो आदर्श बनेर उत्तम मनुष्यको रूपमा रहेर भगवानले देखाउनु भयो। त्यस्तो रङ्गनाथ भगवानलाई भगवानले पनि आराधना गर्नुभयो। अनि 14 वर्षको आफ्नो यात्रा पुरा भएपछि वनगमनबाट फेरि फर्किएपछि विभीषणजीलाई पनि साथमा ल्याउनु भएको थियो। किष्किन्धामा भएका सुग्रीवादी पनि भगवानको साथमा आएका थिए। सबैले भगवानको पट्टाभिषेक, राज्याभिषेकको दर्शन गर्नुभयो। जसले भगवानलाई सहायता गर्नुभएको थियो, रामले सबैलाई परिचय गराउनु भयो। यी बानरहरूको साथ भएको हुनाले मैले बल्ल विजय प्राप्त गर्न सकेँ भनेर आफ्नो वैभव होइन, ती बानरहरूको, भालुहरूको, जाम्बवान आदिको सबैको परिचय गराउनुहुन्छ भगवानले, रामले। त्यति बेला दशरथजी बस्नेवाला जो भवन थियो त्यसमा रामले निवास गर्नुहुन्छ। पहिला ती भगवानका भक्तहरूलाई, ती बानरहरूलाई, सुग्रीवादीलाई, विभीषण आदिलाई त्यसको वास्तु अनुसार एउटा उदक शान्ति भन्ने हुन्छ। वेद मन्त्रहरूलाई पढेर त्यो भवनलाई शुद्धि गर्ने, कसैको मरण आदि भयो भने त्यो एउटा प्रक्रिया हुन्छ। त्यतिले मात्रै शुद्धि हुन्न, भगवानका परम भक्तहरूको चरणको धुलो पर्नुपर्छ, उहाँहरूलाई त त्यहाँ हिँडाउनुपर्छ भनेर भगवान राम आफू स्वयं पवित्र भए तापनि ती भक्तहरूलाई त्यहाँ सञ्चार गराउनु भएर दशरथको भवनमा आफू बस्नुभयो। आफ्नो जो भवन हो त्यसमा सुग्रीवलाई राख्नुभयो। अरू सबैलाई एकामोडेसन हेर्नु पर्यो नि, आउने जाने अतिथिहरूलाई राम्रो ठाउँ बास व्यवस्था मिलाउनु पर्यो। त्यो सबै व्यवस्था भगवानले स्वयं मिलाउनुहुन्छ। त्यो सबैको परिचय गराएर यहाँहरूको माने सहयोगले मैले विजयलाई प्राप्त गरेँ भनेर अयोध्यामा ल्याएर सबैको परिचय गराउनु भयो। भगवानले सबैलाई आदर गर्नुभयो। भगवानको 500 नदीहरूको जल, समुद्रको जलद्वारा भगवानको त्यति बेला पट्टाभिषेक भयो। त्यो पट्टाभिषेक हुँदाखेरि पुष्य नक्षत्रमा पट्टाभिषेक भएको थियो। कन्याहरूले अभिषेक गर्छन्, व्यापारीहरूले अभिषेक गर्छन्। वाल्मीकि रामायणको उत्तरकाण्डमा पट्टाभिषेक सर्ग छ, युद्धकाण्डको अन्तिममा बताइन्छ। ठुल्ठुला वैदिकहरूले, ऋत्विजहरूले सबैले माने भगवानको त्यहाँ अभिषेक गर्नुहुन्छ। भगवानको त्यो राज्याभिषेक भएको छ। भगवान राम यस्तो हुनुहुन्थ्यो, सारा दुनियाँले राम राम राम, रामो रामो राम इति प्रजानाम अभवन कथाः रामभूतं जगदभूत रामे राज्यं प्रशासति। आज पनि रामराज्य रामराज्य किन भन्ने गर्छन्? भगवान रामले प्रजाहरूको हृदयलाई बुझेर प्रजाहरूको लागि सारा सुविधा प्रदान गर्नुहुन्थ्यो। भगवानले जहाँ त्यति बेला राज्य गर्नुभयो सारा राज्य सुखी भएर रहन्थ्यो। त्यस्तो भगवानको जन्मोत्सव कहाँ मनाइया छ भन्दा वाल्मीकि रामायणको बालकाण्डको 18औं सर्गमा। बालकाण्ड धेरै सर्गको छ, त्यो लगभग त्यो 72 सर्ग यस्तै छ। त्यसमा 18औं नम्बरको सर्गमा रामको जन्म मनाइएको छ। कुन नक्षत्रमा? आजको यही नक्षत्र जसलाई पुनर्वसु भनिन्छ। पुनर्वसु नक्षत्रमा मध्याह्नमा 12 बजे कर्कट लग्नमा, ज्योतिषशास्त्र अनुसार लग्न हुन्छ। हामी सबैको जहाँ कुण्डली, जन्म कुण्डली बनाउँछन्, लग्न हुन्छ। लग्नमा कुन ग्रह बसेको हुन्छ तीबाट गणना गर्छन्, 1 2 3 4 12वटा राशि हुन्छन्।
तत्त ठाउँमा ग्रहहरूले बस्छन्, ती ग्रहहरूको स्थितिलाई हेर्ने त्यो लग्नलाई हेरेर हो। माने जन्म लग्न जसलाई भनिन्छ, माने त्यो भिन्न भिन्न लग्न हुन्छन्। राशिहरूको उदयलाई लग्न भनिन्छ। माने ज्योतिष शास्त्रमा भगवानले सबैको जन्मको एउटा लग्न हुन्छ। रामले जन्म लिँदा कुन लग्न थियो? कर्कट लग्न थियो। माने सूर्य भगवान कर्क राशिमा प्रवेश गर्नुभएको थियो। पाँचै ग्रहहरू उच्च स्थानमा थिए। मध्याह्नको समयमा भगवानले माताको गर्भमा कति रहनुभयो? 12 महिना। ततश्च द्वादशे मासे चैत्रे नवमीके तिथौ, चैत्र महिना नवमी तिथि शुक्ल पक्ष, 12 वर्ष भगवान कौशल्याको गर्भमा रहनुभयो। के को लागि? हामीहरूको कल्याण गर्नको लागि भगवान जन्म लिएर आउनुभयो। नक्षत्रे अदिति दैवते भनेको छ। अदिति देवता भएको नक्षत्रमा नै पुनर्वसु नक्षत्रमा भगवानले अवतार लिएको दिन हो यो। यत्रो सिङ्गो रामायणले कसको वैभव बताउँछ? सीताराम लक्ष्मी नारायणको वैभव बताउँछ। माने द्वय मन्त्रमा सारा कल्याण गुणहरूले विशिष्ट भगवान नारायणको सिङ्गो श्री विग्रहलाई बताइएको छ पूर्वार्धमा भने उत्तरार्धमा यो जीवात्माको जन्म भएको भगवान लक्ष्मी नारायणको सेवा कैङ्कर्य गर्नको लागि नै हो भनेर त्यो मन्त्रले सारांश बताउँदछ। यो सिङ्गो वाल्मीकि रामायणलाई द्वयमन्त्रको व्याख्या भनेर पूर्वाचार्यहरूले बताउनुहुन्छ। भगवानको शरणागति बताइएको छ। त्यही भएर वाल्मीकिको रामायणको नाम दीर्घ शरणागति पनि नाम हो। सबै काण्डहरूमा शरणागति गरेका घटनाहरू आउँछन्। लक्ष्मीजी, सीताजी लक्ष्मीको स्थानमा रहेर पुरुषकार गर्नुहुन्छ। माने भगवानलाई लक्ष्मीजीले भनिदिनु भयो भने सबै कुरा सफल हुन्छ। यसरी यो 18औं सर्गमा बालकाण्डमा भगवानको अवतार रहस्यलाई, रामको जन्मलाई बताइएको छ। त्यो भगवानले आफ्नो उत्सव पुरा भएपछि, पट्टाभिषेक राज्याभिषेक भएपछि सबैलाई उहाँहरूलाई कोसेली दिएर विदाई गर्नुहुन्छ। विभीषणजीलाई रङ्गनाथ भगवान दिएर विदाई गर्नुभएको थियो। यी भगवानको आराधना गर्नु भनेर विभीषणजीले लिएर जानुभयो। रक्तसिक्त भएको त्यो लङ्कामा के पट्टाभिषेक गर्ने, श्रीरङ्गममा पुगेपछि दुवै कावेरी नदीको बिचमा चाहिँ त्यहाँ भगवानलाई राख्नुभयो र रङ्गनाथ भगवान त्यहीँ स्थिर हुनुभयो।